नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी मदन भण्डारीको जन्म जयन्ती र हत्यारा पत्ता लगाउने सवालमा निष्क्रिय शीतल निवास र सिंहदरबारका बारेमा चर्चा गर्दैछौँ। धेरैले भन्छन् प्रधानमन्त्री केपी ओली जे बोल्छन् त्यही गर्छन्, तर इतिहास भन्छ ओली कुरा पनि सजिलै व्यक्त गर्छन् तर बिर्सन्छन्। त्यसै मध्येको एक हो मदन आश्रित हत्याको छानबिन। 2051 सालमा झापाको दमकमा ओलीले भाषण गर्दै भनेका थिए, हत्याराको हुलिया थाहा छ, वतन थाहा छ, घरको ढोका कता फर्केको छ त्यो पनि थाहा छ, बिस्तारा कहाँ कहाँ छ सबै थाहा छ, मात्रै सरकार आफ्नो बनाउनु छ। तर एमाले नेतृत्वमा तीनवटा सरकार बनिसके केही हुन सकेको छैन। अहिले त ओली आफै प्रधानमन्त्री छन्, विडम्बना उनी मौन छन्। यो हेर्नुस्। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 2050 साल जेठ 3 गते जीप दुर्घटनामा निधन भयो। 2009 साल असार 14 गते जन्मेका भण्डारीको जन्म दिवस नेकपा एमाले विभिन्न कार्यक्रम गरी मनायो। ती कार्यक्रम मध्येको एक कार्यक्रम थियो मदन भण्डारी फाउन्डेसनले प्रज्ञा प्रतिष्ठानमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उप प्रधानमन्त्री तथा राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतले भण्डारीको योगदानबारे चर्चा गरेका थिए। राष्ट्रपति भण्डारीसँग मदन भण्डारीको नाता अरूको भन्दा बेग्लै र अटुट छ। राष्ट्रपति भण्डारी स्वर्गीय मदन भण्डारीकी धर्मपत्नी हुन्। राष्ट्रपति भण्डारीले मंगलबारको कार्यक्रममा बोल्दै भनी नेपाली समाजलाई सही गन्तव्य दिनका लागि नेतृत्वदायी भूमिका खेल्न सक्ने लोकप्रिय नेतृत्वको रहस्यमय निधनले नेपाली समाजमा अतुलनीय क्षति पुगेको छ।
राष्ट्रियता र राष्ट्रिय स्वाभिमानका सम्बन्धमा उहाँले अगाडि सार्नुभएका विचार र लिनुभएको दृढ अडानको सान्दर्भिकता आज पनि उत्तिकै रहेको छ। नेपाली समाजलाई सही गन्तव्य दिनका लागि नेतृत्वदायी भूमिका खेल्न सक्ने र राष्ट्रिय राजनीतिमा अझ धेरै योगदान दिन सक्ने यस्ता लोकप्रिय व्यक्तित्वको रहस्यमय निधनले नेपाली समाजमा अपूरणीय क्षति पुगेको छ र उहाँको अभाव समाजमा खड्किरहेको छ।
राष्ट्रपतिको आवाज भनेको राष्ट्रको आधिकारिक आवाज हुन्छ। औपचारिक कार्यक्रममा बोलेको शब्द त्यो राष्ट्रपतिको निजी विचार हो भन्न पाइन्न। राष्ट्रपति भण्डारीले नै मदन भण्डारीको निधनलाई रहस्यमय भनिसकेपछि यो मृत्यु अहिले पनि रहस्यमय हो। राष्ट्रपति विद्यादेवी भण्डारी महासचिव मदन भण्डारीकी धर्मपत्नी भएका कारण उनले भावनामा आएर बोलेकी हुन् भन्ने पनि मिल्दैन। राष्ट्रपति विद्यादेवी भण्डारीले नै मदन भण्डारीको मृत्यु रहस्यमय भनिरहेकी छन्। अर्थात् त्यो निधनमा जे जे कारणहरू अनुसन्धानमा देखिए पनि राज्यले भने यसलाई अझै स्वीकार नगरेको राष्ट्रपति भण्डारीको भनाइबाट पुष्टि हुन्छ। यदि मदन भण्डारीको निधन रहस्यमय हो भने त्यो रहस्यमा लागेको पर्दा कहिले खोलिन्छ? सोही कार्यक्रममा लामो भाषण दिएका कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले यस विषयमा प्रवेश नै गरेनन्। बरु उनले मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जति व्यवस्थित विचार अहिलेसम्म कसैले ल्याउन नसकेको उल्लेख गरे।
असमानताको अन्त्य र समतामूलक समाज स्थापनाका निम्ति समृद्ध समाज र सम्पन्न जनता, त्यसको प्राप्तिका निम्ति राष्ट्रको गौरव प्रतिष्ठा त्यसलाई माथि उठाउनका निम्ति जनताको बहुदलीय जनवादलाई चुनौती दिने कुनै व्यवस्थित विचार छैन।
मदन भण्डारीको जीप दुर्घटनामा निधन भएपछि त्यसबेला प्रतिपक्षमा रहेको नेकपा एमाले कंग्रेस सरकारलाई पार्नुसम्म अप्ठ्यारोमा पारेको थियो। एमालेका नेता तथा कार्यकर्ताहरू आफ्ना लोकप्रिय नेता गुमाएको शोक र आक्रोशमा थिए। भण्डारीको लोकप्रियता एमालेको सीमा नागेर जनताको मन मनमा पुगिसकेको थियो। भण्डारीको अप्रत्याशित निधनको खबरले राष्ट्र शोकमा परेको थियो।
तत्कालीन राजा वीरेन्द्रलाई हिम्मत भए श्रीपेच फुकालेर निर्वाचनमा आउन चुनौती दिने भण्डारी कम उमेरमा राजनीतिको उपल्लो तहमा पुग्न सफल नेता थिए। यिनै नेताको हत्यालाई नेकपा एमाले खुबै उचाल्यो। सरकार कंग्रेसको भएका कारण कंग्रेसकै ग्रान्ड डिजाइनमा हत्या भए झैं नेकपा एमाले विषयलाई उचाइमा पुर्यायो। त्यसको राजनीतिक फाइदा पनि नेकपा एमाले लिएको विश्लेषण हुन्छ। घटना एउटै हो, तर अब दासढुङ्गा घटनालाई हेर्ने दृष्टिकोणमा फेरबदल आइसकेको छ। नेकपा एमालेका नेताहरू यस विषयलाई अब कोट्याइरहने पक्षमा छैनन्, तर उनकी धर्मपत्नी भएको नाताले पनि हुन सक्छ विद्या भण्डारीलाई अहिले पनि त्यो घटना रहस्यमय लागिरहेको छ। 2050 साल जेठ 3 गते मदन भण्डारीको मृत्यु भयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइअनुसार जेठ 11 गते भेटघाट तय भएको थियो। प्रचण्ड र मदन भण्डारीको भेट 11 जेठमा हुनुअघि नै दासढुङ्गा दुर्घटना भयो। त्यसले प्रचण्डको राजनीतिक धार सम्भवतः बदलियो। मदन भण्डारीलाई सम्झँदै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले इतिहासले आफ्नो कालखण्डमा जन्माएको एक क्रान्तिका नायक भएको उल्लेख गरे।
तर त्यो इतिहास निर्माण गर्ने क्रममा आफूभित्रबाट, आफू मध्येबाट उनीहरूले त्यस्ता नायकहरूको जन्म गर्छन् जसले फेरि उनीहरूको सामूहिक प्रयत्नलाई एउटा यस्तो भौतिक शक्तिमा परिवर्तन गरेर सिँगै समाजमा क्रान्तिकारी परिवर्तन ल्याउन सक्षम हुन्छन् भनेर मान्दछ। मेरो विचारमा कमरेड मदन भण्डारी त्यस्तै कोटिका एउटा व्यक्तित्व हुनुहुन्थ्यो।
मदन भण्डारीले वाम मोर्चाको तर्फबाट जनआन्दोलन 2046 सालको आन्दोलनमा भाग लिइरहँदा कमल थापा पञ्चायती व्यवस्थाको संरक्षणमा जुटेका थिए। अहिले कमल थापाले समेत मदन भण्डारीलाई एक बहुआयामिक व्यक्तित्व र वाम आन्दोलनलाई प्रजातान्त्रिकरण गर्ने नायक भएको बताइरहेका छन्।
मदन भण्डारी बहुआयामिक व्यक्तित्वका धनी हुनुहुन्थ्यो भन्ने बारेमा मैले चर्चा गरिराख्नु पर्दैन। उहाँको नेपालको राजनीतिमा सायद सबैभन्दा महत्त्वपूर्ण योगदान वामपन्थी आन्दोलनलाई प्रजातान्त्रिकरण गर्नु नै थियो जस्तो मलाई लाग्दछ। र राष्ट्रिय स्वाधीनताको लागि उहाँले जुन किसिमको योगदान दिनुभएको छ, कसैसँग नझुक्ने, कसैसँग नडराउने, कसैसँग सम्झौता नगर्ने, तर सबैसँग मित्रता कायम राखेर अघि बढ्ने जुन विचार उहाँले व्यक्त गर्नुभएको छ, बारम्बार हामीले देखेका छौँ, त्यो नै नेपालको राष्ट्रियताको संरक्षणका निमित्त अत्यन्तै उपयोगी विचार हो भन्ने मलाई लागेको छ।
मदन भण्डारीले लामो आयु बाँच्न पाएनन्। उनले पञ्चायती व्यवस्थाको सट्टा बहुदलीय व्यवस्था स्थापनाका लागि संघर्ष गरे, सफल पनि भए। त्यसपछि पनि धेरै खाले आन्दोलन भए, ती पनि सफल भए। अब पालो सुख, शान्ति र समृद्धिको हो। भण्डारीले जनतालाई सुख, शान्ति र समृद्धि दिन पाएनन्, तर जसले पाइरहेका छन् उनीहरू के गरिरहेका छन् भन्ने विषय चोटिलो प्रश्न भएर रहिरहेको छ। मदन भण्डारी फाउन्डेसन एमाले भित्रै आलोचित छ। अपारदर्शी धन संकलन गरेको आरोप फाउन्डेसनमाथि लागेको छ। अपारदर्शी धनले केही पारदर्शी व्यक्तिलाई सम्मान गर्दैमा, भव्य कार्यक्रम गर्दैमा मदनको सम्मान हुनै सक्दैन। शीतल निवासमा मदन पत्नी विद्या राष्ट्रपतिका रूपमा आसीन छिन्। सिंहदरबारमा ओली आसीन छन्। शीतल निवास र सिंहदरबारको समझदारी पनि अभूतपूर्व छ। तर पनि मदनको हत्या छानबिन गर्ने चाइचुई छैन। मदनको आत्मा सायद यतै कतै भड्किरहेको होला। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी प्रतिभाशाली नेता मदन र बिर्सिएको उनको हत्याका बारेमा चर्चा गरिरहेका छौँ। मदनका नाममा एनजीओ चलाउने र ठूलो धनराशि सहयोग स्वरूप भित्र्याउने प्रवृत्ति एमाले भित्र निकै मौलाएको छ। मदन मदन भन्दा भन्दै आश्रित भुलिएका छन्। मदनको नाम लिन छाडिएको छैन, तर मदनको सदाचारिता पुरै भुलिएको छ।
हुँदाहुँदा मदनको हत्या भएको हो कि निधन भन्ने समेतमा अन्यौल देखिन थालेको छ। सिंहदरबार र शीतल निवाससम्म मदनको नाममै पुगे पनि, शोकबाट शक्ति आर्जन गरे पनि हत्या छानबिन हुन सकिरहेको छैन। यो हेर्नुहोस्।
2009 साल असार 14 गते ताप्लेजुङको ढुङ्गेसागुमा जन्मिएका मदन भण्डारी नेपाली राजनीतिका आकर्षक व्यक्तित्व हुन्। छोटो समयमा प्रख्यातिको शिखर चुम्ने नेता हुन् उनी। भण्डारी नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवाद र मनमोहन अधिकारी नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवाद एकीकरण भएपछि नेकपा एमाले बनेको थियो। बहुदलपछि भएको सो एकीकरणले पार्टीलाई शक्तिशाली प्रतिपक्षमा स्थापित गर्यो। 2048 सालको आम निर्वाचनमा भण्डारीले तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पराजित गरिदिएपछि उनको प्रख्याति अन्तर्राष्ट्रिय जगतमा पनि फैलियो। पूर्णकालीन राजनीति गरेको 15 वर्ष पनि पुग्दा नपुग्दै उनी पार्टीको महासचिव भइसकेका थिए। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको दुर्घटनामा महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको निधन भयो। नेकपा एमाले आफ्ना जल्दा बल्दा महासचिव र संगठन विभाग प्रमुखको निधनबाट मर्माहत भए। मदन भण्डारी 41 वर्षको उमेरमा मारिए। राजकाजको कुनै पनि जिम्मेवारीमा रहन नपाए पनि मदन जनजनको मनमनमा बस्न सफल भइसकेका थिए। मदन आश्रितको हत्या भएको भन्दै उसले सडक आन्दोलन थाल्यो। लोकप्रिय भाषणबाट धेरैको मन जितेका र धेरै सम्भावना बोकेका नेता मदन भण्डारी र जीवराज आश्रितको हत्याको खबरका कारण आहत भएका एमाले जन सडकमा ओर्लिए। आक्रामक आन्दोलनले काठमाडौँको जनजीवन पुरै प्रभावित बनायो। कम्तीमा पनि 6 जनाको ज्यान गयो, कैयौं घाइते भए। आन्दोलनको नेतृत्व पार्टी अध्यक्ष मनमोहन अधिकारी, कार्यवाहक महासचिव माधव कुमार नेपालले लिए। मदनको निधनपछि रिक्त भएको स्थानमा मदन पत्नी विद्या पाण्डेलाई उठाइयो। शोकलाई शक्तिमा बदल्ने नारा एमाले लियो। विद्याले कृष्ण प्रसाद भट्टराईलाई पराजित गरी राजनीतिमा उदाइन्। 2039 सालमा विवाह बन्धनमा बाँधिएकी विद्या 11 वर्षको दाम्पत्य जीवनमै विधवा भएकी थिइन्। एमाले मदन भण्डारीको हत्याको आरोप कहिले भारत, कहिले दरबार र कहिले तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालामाथि समेत लगाए। हत्याको छानबिनकै लागि धेरै तोडफोडको राजनीति गर्यो। राज्यले एमालेको लगातारको आन्दोलनपछि आयोग गठन गर्यो। आयोगले प्रतिवेदन बुझायो, तर एमाले स्वीकार गरेन। सर्वोच्च अदालतका न्यायाधीश प्रचण्ड राज अनिलको अध्यक्षतामा गठित छानबिन आयोगको प्रतिवेदनको एमाले विरोध गरेपछि सर्वोच्चकै न्यायाधीश त्रिलोक प्रताप राणाको अध्यक्षतामा अर्को आयोग गठन भएको थियो। पद्मरत्न तुलाधरको नेतृत्वमा नागरिक समाजका तर्फबाट आयोग गठन गरियो। तुलाधर नेतृत्वको आयोगले दासढुङ्गालाई षड्यन्त्रको संज्ञा दियो। फेरि एमाले आफ्नै नेता केपी ओली नेतृत्वमा आयोग बनायो। सो आयोगले पनि दासढुङ्गा स्वाभाविक दुर्घटना नभएको र हत्या भएको निष्कर्ष निकाल्यो। एमाले सरकार बनेमा दोषीलाई कठघरामा उभ्याउने भन्दै देशव्यापी चुनावी अभियान थाल्यो। नारा गजबको थियो, शोकलाई शक्तिमा बदलौं। झापाको दमकमा पुगेर ओलीले भने, हत्याराको हुलिया, वतन र कुण्डली सब थाहा छ, सरकार बनेपछि च्याप्प पारिन्छ। शोकलाई शक्तिमा बदल्दै एमाले पहिलो पार्टी बन्यो, उसैको नेतृत्वमा सरकार बन्यो। आन्दोलनको अगुवाई गर्ने मनमोहन अधिकारी प्रधानमन्त्री बने, फिल्ड कमान्ड गर्ने माधव नेपाल परराष्ट्र मन्त्री बने र अपराधीको कुण्डली समेत बोकेर हिँडेका केपी ओली गृहमन्त्री बने, तर हत्यारा समातिएन। अहिले मदन पत्नी विद्या राष्ट्रपति छिन्। मदनको उत्तराधिकारी दावी गर्दै नवौं महाधिवेशनबाट अध्यक्ष भएका ओली प्रधानमन्त्री छन्, तर मदन आश्रितको हत्या छानबिनबारे सबै गुपचुप छन्। 1.5 महिना अघि यही प्रश्न हामीले पूर्व प्रधानमन्त्री भइसकेका एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई सोध्यौं। उनले कतिन्जेल यही विषयमा कुरा गर्ने भन्ने आशयको उत्तर दिए।
प्रश्न त छ, किन हुँदैन। अब त्यस सम्बन्धमा हामीले अब यो च्याप्टरलाई कहिलेसम्म ओपन राख्ने भन्ने प्रश्न छ।
तपाईँहरूले त हत्या भन्नुभएको छ कि त मृत्यु हो भन्नु पर्यो।
यो च्याप्टरलाई हामीले कहिलेसम्म ओपन राख्ने भन्ने प्रश्न तपाईँले ठिकै उठाउनु भएको छ। त एकातिर मदन भण्डारीको प्रश्न छ भने अर्कोतर्फ शहीदहरूको रूपमा सम्मान गर्ने प्रश्न पनि।
तपाईँहरूले जति शक्ति आर्जन गर्नुभयो नि शोकलाई शक्तिमा बदलौँ भनेर, तर ठाउँमा पुग्दा तपाईँहरूले छानबिन गर्नुभयो भने किन मदन भण्डारीलाई नारा त्यसपछि लाइब्रेरी, त्यसपछि फाउन्डेसनमा सीमित गर्नुहुन्छ?
मैले भन्न खोजेको केही जटिलता पनि भएर पनि हो। हामीले दुईटा तिनवटा कमिटीहरू बनायौँ, बनाइसकेपछि कुनै परिणाममा पुग्न सकिएन र अहिले अन्तिम एउटा जुन थियो जिउँदो प्रमाण साक्षी, उनको पनि हत्या गरियो। यो सबै कारणले गर्दाखेरि पनि केही जटिलताका पक्षहरू छन्।
राज्यको तर्फबाट पहल गर्ने त यो त बेला हो नि,
अब यो पनि हाम्रो ध्यान हाम्रो कतितिर जाने भन्ने पनि प्रश्न हो, यता पनि लाग्ने उता पनि लाग्ने हो।
तर आफ्नो मूल नेताकै बारेमा नजानु भने त
अब त्यो पनि तपाईँले उठाउनु भएको कुरा विचारणीय कुरा हो। तर मैले यहाँ भन्दैछु कि अरू शहीदहरूको बारेमा पनि मेरो पालामा मदन मोदनाथ प्रसिद्धको नेतृत्वमा शहीदको मापदण्डहरू अगाडि सारे
त्यो तपसिलको कुरा भयो। तर मदन भण्डारीको हत्या भएको भन्नुभएको छ तपाईँहरूले, त्यसको छानबिन किन हुँदैन?
र अहिले पनि धेरै ठिक छ। त्यहाँ अहिले पनि
जबकि जीवन सङ्गिनी राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री तपाईँहरूको हुनुहुन्छ, तपाईँहरू यति शक्तिमा हुनुहुन्छ, छानबिन किन हुँदैन?
अब तपाईँले यो कुरा उठाउनु हो, हाम्रो बिचमा पनि छलफलको विषय बन्नुपर्छ।
फेरि हामीले सोध्यौं, विषयको टुङ्गो लगाउने बेला भन्दा अर्को उपयुक्त समय के हुन सक्छ? उनले यो विषय स्थायी समितिको बैठकमा उठाउने बाचा गरे।
म कुरा उठाउँछु, तपाईँकै नाम पनि म राखिदिन्छु, के भएर कि जनस्तरबाट यस्तो कुराहरू उठिरहेको छ, वास्तवमा हामीलाई के चिजले रोकेको हो, छलफल गरौँ भनेर हाम्रो पार्टीभित्र पनि अरू घटकहरूसँग पनि। कहिले समस्या के छ भने कहिले हाम्रो प्रधानमन्त्री हुन्छ, गृहमन्त्री हुँदैन, कहिले गृहमन्त्री हाम्रो हुन्छ, प्रधानमन्त्री हुँदैन। हाम्रो यो संविधानमा जुन निर्वाचन प्रणाली छ त्यो डिफेक्टिभ छ।
त्यो त अर्को पाटो भयो। तर हत्या छानबिन गर्नलाई प्रधानमन्त्री राष्ट्रपति भइसकेपछि त्यसलाई रोक्ने गरी गृहमन्त्रीले बल लगाउने अथवा रोक्न सक्ने हैसियत त हुँदैन।
कुरा के हुन्छ भन्दाखेरि अलिक ताजा हुँदाखेरि त्यो बढी हुटुटीको विषय बन्दो रहेछ। अलि पुरानो भइसकेपछि कतिपय त्यो इतिहासमा रहिरहने विषय बन्छ। जस्तो केनेडीको हत्या, अमेरिकाको केनेडी
तर त्यहाँ त छानबिन भएर यो रहस्यमय रहेछ भन्ने कुरा आयो, तर हाम्रोमा त छानबिनै भएको छैन।
छानबिन त भएको छ,
राज्यले छानबिन गरेको छैन तपाईँहरूले भने जसरी,
छानबिन गरिरहेको छ। एकचोटि स्वयं केपी ओलीको अध्यक्षतामै गरियो, एकचोटि पूर्ण तुलाधरको अध्यक्षतामा नै गरियो, एकचोटि हामीले न्यायाधीशको अध्यक्षतामा नै गऱ्यौँ। नगरेको होइन, गरेको हो।
तर तपाईँहरू सन्तुष्ट नहुनु भयो नि।
हजुर, त्यो निष्कर्षबाट हामी सन्तुष्ट भएका छैनौँ।
सन्तुष्ट हुने गरी निष्कर्ष निकाल्ने गरी आयोग बनाउनमा तपाईँको अब भूमिका रहन्छ।
अवश्य पनि अब समय हेरिकन अब अहिले बजेटको बेलामा अब यो विषय उठाइहाल्नु पनि कतिको उपयुक्त हुन्छ, समय हेरिकन, तर यो विषय पनि विचारणीय विषय हो।
स्थायी समितिको बैठक पनि बस्यो, तर यो विषय उठेन। अहिले एमालेका नेताहरूका लागि मदन आश्रितको हत्याको छानबिनको विषय घाँडो बन्न थालेको प्रश्न छ। मदन भण्डारीको नाममा फाउन्डेसन खोलेर पत्नी विद्याले उनलाई स्मरण गर्दै आएकी थिइन्, तर भारतीय र चिनिया दूतावास करोडौं रकम लिएको आरोप सो फाउन्डेसनमाथि लागेको छ। मंगलबार मदनको जन्म जयन्तीका सन्दर्भमा विभिन्न व्यक्तित्वलाई सम्मान गरियो। मदनको भजन कीर्तन गरियो। मदन पत्नी एवं राष्ट्रपति विद्या भण्डारी प्रमुख अतिथि रहेको र प्रधानमन्त्री ओली विशेष अतिथि रहेको सो कार्यक्रम भव्य रह्यो। तर रहस्यमा रहेको मदन आश्रित हत्या छानबिनको विषय भने अव्यक्त रह्यो। मदन आश्रितको पोस्टमार्टम गर्ने जीवितै छन्। हत्याका बारेमा छानबिनका लागि बनेका आयोगमा रहेका जन पनि जीवितै छन्। मदन आश्रित हत्याको 10 वर्षपछि गाडी चालक अमर लामा पनि मारिए। अमरलाई मार्ने पनि यही छन्। मदन पत्नी शीतल निवासमा देशको सर्वोच्च पदमा आसीन छिन्। मदनका असली अनुयायी दावी गर्ने ओली शक्तिशाली कार्यकारी छन्। तर बिर्सिएको छ मदन आश्रित हत्याको प्रसंग। योभन्दा विडम्बना मदन स्वयंका लागि अरू के होला?
दर्शकवृन्द, शोकलाई शक्तिमा बदल्ने नाममा केही एमाले जनको ज्यान गएको थियो। ओलीले मदन भण्डारीको हत्यारा चिनेको उहिले खुलासा गरेका थिए। सेतो सारीमा मदन पत्नी विद्या संसदीय राजनीतिमा उत्रिएकी थिइन्। उनको सो यात्रा शीतल निवाससम्म पुगेको छ। प्रचण्डले मदन भण्डारी जस्तै आफूलाई पनि हत्या गर्न खोजिएको भन्दै कैयौं पटक भाषण गरिसकेका छन्। सबै एउटै मञ्चमा बसेर मदनलाई सम्झिन्छन्। सत्ता पूर्ण रूपमा हातमा लिँदा पनि मदनको हत्या छानबिन यी तीनले गर्दैनन्। मदन आश्रितको हत्या रहस्य जस्तै राष्ट्रपति, प्रधानमन्त्री र प्रचण्डको मौनता रहस्यमय छ। आजलाई हामी यति भन्छौँ।
दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।